नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरी पक्राउ। कैद मिनाबाट जेलमुक्त भएका रेशम चौधरी फेरि किन पक्राउ परे, यसबारेमा महत्त्वपूर्ण जानकारी। रेशम चौधरी पक्राउ परेपछि प्रज्ञा प्रतिष्ठानमा सरकार विरुद्ध नाराबाजी, पहिचानवादी शक्ति एक ठाउँमा आउन नदिन रेशम चौधरीलाई पक्राउ गरियो भन्दै जनमत पार्टीको आक्रोश। रेशम चौधरीको पक्राउप्रति जनमत पार्टीका अध्यक्ष सीके राउतको भत्सना। रेशम चौधरी पक्राउ परेपछि नागरिक उन्मुक्ति र जनमत पार्टीबीचको एकता घोषणा कार्यक्रम स्थगित। टिकापुर घटना फैसला कार्यान्वयनका लागि रेशम चौधरीलाई पक्राउ गरेका हौं भन्दै प्रहरीले भन्यो। मधेसी र थारू नमिलुन् भनेर रेशम चौधरीलाई पक्राउ गरियो भन्दै जनमत पार्टीका प्रवक्ता शरद यादवको आक्रोश। रेशम चौधरीको पक्राउले नागरिक उन्मुक्ति पार्टी र जनमत पार्टी बीचको एकता भाँडियो। वार्तापछि शिक्षा मन्त्री रघुजी पन्तले भने शिक्षक संघको वार्ता सकारात्मक रूपमा अघि बढ्यो। सत्तारूढ दलको बैठक ब्रेकथ्रु हुने गरी नीति तथा कार्यक्रम ल्याउने प्रतिबद्धता। अब सवारी लाइसेन्सको अवधि 10 वर्ष। सरकार शिक्षक वार्ता आज पनि हुने। बिहिबारदेखि पठन पाठन हुने वातावरण बन्छ। शिक्षकहरू घर फर्किनुहुन्छ भन्दै सत्ता गठबन्धनको निर्णय। वार्तामा गृहमन्त्री र शिक्षा मन्त्री कड्किएपछि सशंकित छन् शिक्षक। टिकापुर घटनाकै बाँकी कैदका लागि रेशम चौधरीलाई पक्राउ गरिएको हो भन्दै नेपाल प्रहरीको प्रष्टीकरण। रेशम चौधरीलाई पक्राउ गर्न सर्वोच्च अदालतले आजै पठाएको थियो पत्र। यस्तो थियो फैसला। उक्त फैसलामा के के भनिएको छ यसबारेमा पनि महत्त्वपूर्ण जानकारी। शिक्षक महासंघ र सरकारबीच आज पनि वार्ता, के होला त सहमति? आजकै समाचारमा हेर्नुहोस्। 36 घण्टाभित्रमा भारतले आक्रमण गर्ने विश्वसनीय सूचना पाएको पाकिस्तानको दावी। भारत पाकिस्तान युद्ध चर्किँदै तोकिएकै मितिमा कक्षा 12 को परीक्षा सञ्चालन गर्ने शिक्षक महासंघको प्रतिबद्धता। प्रहरीले सबैसँग शिष्ट र मर्यादित व्यवहार गर्नुपर्ने गरी ऐन संशोधन। भारत पाकिस्तान मिडियामा युद्धको सन्तास। भारत र पाकिस्तानबीच युद्ध हुने भारतीय मिडियाको दावी। युवामा आशा जगाउने नीति तथा कार्यक्रम ल्याउन सत्तारूढ दलहरूको सुझाव। सशस्त्रलाई छलेर भागेको कार दुर्घटना, 421 किलो गाँजा बरामद। शिक्षक महासंघ संघको वार्ता सकारात्मक रूपमा अगाडि बढेको छ भन्दै शिक्षा मन्त्री रघुजी पन्तको भनाई। सत्ता गठबन्धनको बैठकमा नेपाली कंग्रेसका महामन्त्री गगन थापा अनुपस्थित। किन बैठकमा अनुपस्थित भए यसबारेमा पनि पुरै जानकारी। मुकुल ढकाल समर्थित राष्ट्रिय स्वतन्त्र पार्टीका नेताले कोशीबाट थाले नयाँ अभियान। धर्मसापेक्ष राष्ट्र र हिन्दू सम्राटको माग। नेपाल भारत सीमामा देखिएका समस्या समाधानका लागि पहल गर्छु भन्दै माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको भनाई। सत्ता गठबन्धनको विश्वास। आज शिक्षकहरूसँग सहमति हुन्छ, भोलिदेखि विद्यालयमा फर्किनुहुन्छ। भाजपा विदेश विभाग प्रमुख चौथाबाईले काठमाडौँमा वैशाख 18 गते सार्वजनिक बिदा दिने सरकारको निर्णय। शहीदका सपना पूरा गर्ने माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको प्रतिबद्धता। आज पनि केही ठाउँमा चट्याङसहित वर्षा हुने, हावाहुरीको पनि सम्भावना। मौसम सम्बन्धी पुरै जानकारी। सुनको भाव 700 रुपैयाँले घट्यो। आज प्रति तोला कतिमा कारोबार भइरहेको छ यसबारेमा पनि पुरै जानकारी। आवासीय चिकित्सकहरूको आन्दोलन किन रोकिएन आजकै समाचारमा हेर्नुहोस्। राष्ट्रिय आँखा स्वास्थ्य रणनीतिलाई कार्यान्वयन गर्न सरकार प्रतिबद्ध छ भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीको जिकिर। आँखा स्वास्थ्यलाई प्रमुख मुद्दा बनाएर अघि बढेका छौँ भन्दै स्वास्थ्य मन्त्री प्रदीप पौडेलले भने कोलकाताको होटलमा आगलागी, 14 जनाको मृत्यु, 13 जना घाइते। युट्युबलाई अनलाइन सञ्चार माध्यमको मान्यता दिइने। युक्रेनी लडाईँमा 4700 उत्तर कोरियाली सेना मारिए भन्दै दक्षिण कोरियाको दावी। सोती घटना अपडेट। न्यायाधीश बर्खास्तीको माग। काठमाडौँमा कडा प्रदर्शन। केपी शर्मा ओली र शेरबहादुर देउबाको सरकार जनविरोधी र जनादेश विपरीत छ। देशमा लोकतन्त्र हुन्थ्यो भने कंग्रेस एमाले नै खारेज हुन्थ्यो भन्दै नेता प्रभु शाहको दावी। प्रधानमन्त्रीको बोली र वचनले पनि शिक्षकहरूलाई भड्काउने काम गर्यो, दम्ब देखाउनु भएन भन्दै पूर्व मन्त्री जोशीको आपत्ति। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। सदा आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिम समय हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ। नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरी पक्राउ परेको प्रसंगबाट। नागरिक उन्मुक्ति पार्टी नाउपाका संरक्षक रेशम चौधरी पक्राउ परेका छन्। आज नै जनमत पार्टी र नाउपाको पार्टी एकता घोषणा कार्यक्रम थियो। उनलाई त्यहीँबाट पक्राउ गरिएको प्रहरी स्रोतले जनाएको छ। प्रज्ञा भवन कमलादी परिसरबाट सादा पोसाकमा रहेका प्रहरीले नियन्त्रणमा लिएर दिल्ली बजार कारागार पुर्याएका हुन्। टिकापुर काण्डका प्रमुख आरोपी चौधरी राष्ट्रपतिबाट कैद मिना पाएर 2080 जेठ 15 गते जेलमुक्त भएका थिए। काठमाडौँ प्रहरीका एक अधिकृतका अनुसार फैसला कार्यान्वयनका लागि लेखिआएकाले उनलाई पक्राउ गरिएको हो भन्दै बताइएको छ। पार्टी एकताका लागि कमलादी स्थित प्रज्ञा भवनको हलमा कार्यक्रम आयोजना थियो। दुवै दलका नेता कार्यकर्ता त्यहाँ उपस्थित भएका थिए। उनलाई त्यहीँबाटै पक्राउ गरिएको हो। त्यसैगरी यता अर्कोतर्फ नागरिक उन्मुक्ति पार्टी नाउपाका संरक्षक रेशम चौधरीलाई टिकापुर हत्याकाण्डकै कारण पक्राउ गरेको प्रहरीले बताएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता अपिलराज बोहराले रेशम चौधरीलाई टिकापुर घटनाकै कैद भुक्तान बाँकी रहेकाले अदालतको आदेशअनुसार पक्राउ गरेको हामीलाई बताएका छन्। चौधरीलाई काठमाडौँ प्रहरी परिसरको टोलीले नेपाल प्रज्ञा प्रतिष्ठानको परिसरबाटै नियन्त्रणमा लिएपछि यस्तो स्पष्टीकरण दिएको हो। नागरिक उन्मुक्ति पार्टी र जनमत पार्टीबीच एकता घोषणाका लागि प्रज्ञा प्रतिष्ठानमा पुगेपछि लगत्तै प्रहरीले उनलाई त्यहाँबाट पक्राउ गरेको थियो। कैलालीको टिकापुरमा 2072 भदौ 7 गते 8 सुरक्षाकर्मी र एक दुधे बालकको ज्यान लिने गरी भएको हत्याकाण्डमा मुख्य दोषी ठहर भएका रेशम चौधरीलाई जिल्लादेखि सर्वोच्च अदालतसम्मले जन्मकैद सजाय तोकेका छन्। तर सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले उनलाई 2080 जेठ 15 गते गणतन्त्र दिवसको अवसर पारेर कैद माफ गरिदिएका थिए। चौधरीलाई माफी दिने राष्ट्रपतिको निर्णय विरुद्ध शारदा कडायतले सर्वोच्च अदालतमा रिट दायर गरेकी थिइन् भने कडायत टिकापुरमा मारिएका मध्ये प्रहरी अधिकृत केशव बोहराकी श्रीमती हुन्। उनको निवेदन भने सर्वोच्च अदालतमा विचाराधीन नै छ। यसको पछिल्लो पेशी गत माघ 27 गते रहे पनि न्यायाधीशद्वय हरिप्रसाद फुयाल र विनोद शर्माको इजलास नै नबसेपछि सुनवाई हुन सकेको थिएन। त्यसअघि पनि सर्वोच्च प्रशासनले निकै फराकिलो समय राखी पेशी दिइरहेको थियो। अब अर्को पेशी असार 10 गते तोकिएको छ। करिब यस्तै प्रकृतिको रिटमा सर्वोच्च अदालतले राष्ट्रपतिबाट पाएको माफी बदर गर्दै रिगल भनिने युवराज ढकाललाई पुनः कैदमा पठाएको थियो। रिगलको मुद्दामा सर्वोच्चले जन्मकैदको सजाय मिनाहा नपाइने भन्दै स्वेच्छाचारी निर्णय नगर्न सरकारका नाममा आदेश समेत जारी गरेको थियो। नागरिक उन्मुक्ति पार्टी नाउपाका संरक्षक रेशम चौधरीलाई सर्वोच्च अदालतको 2080 जेठ 2 गते भएको फैसलाका आधारमा पक्राउ गरेको पाइएको छ। सर्वोच्च अदालतको रिट तथा मुद्दाको महाशाखाले आज उक्त फैसलाको पूर्णपाठ सहित पत्र पठाएपछि जिल्ला प्रहरी परिसर काठमाडौँले पक्राउ गरेको हो। उनलाई पक्राउ गरी दिल्ली बजार कारागार चलान गरिएको छ। उनले आममाफी पाएका थिए। आममाफी विरुद्ध सर्वोच्चमा रिट परेको थियो। सो रिटमा सर्वोच्चले आममाफीको फैसला उल्टाइदिएपछि रेशम पक्राउ परेका हुन्। नागरिक उन्मुक्ति पार्टी नाउपाका संरक्षक रेशम चौधरीको रिहाईको माग गर्दै उनका समर्थकहरूले नाराबाजी गरेका छन्। उनीहरूले सरकार विरुद्ध नाराबाजी गरेका छन्। जनमत पार्टीसँगको एकता घोषणा सभास्थल प्रज्ञा भवन कमलादीबाट रेशम चौधरीलाई प्रहरीले आज दिउँसो पक्राउ गरेर दिल्ली बजार कारागार पुर्याएको छ। उनी पक्राउ परेपछि एकता घोषणा भनी स्थगित भएको छ। उनी पक्राउ परेपछि कार्यकर्ताहरू प्रज्ञा प्रतिष्ठान परिसरमै नाराबाजी गरिरहेका छन्। उनीहरूले त्यही नस्लवादी सरकार मुर्दाबादका नारा लगाइरहेका छन्। त्यसैगरी जनमत पार्टीले देशमा पहिचानवादी शक्तिहरू एक ठाउँमा नआउन् भन्नका लागि नागरिक उन्मुक्ति पार्टी नाउपाका संरक्षक रेशम चौधरीलाई पक्राउ गरेको आरोप लगाएको छ। पार्टीका प्रवक्ता शरद सिंह यादवले प्रज्ञा प्रतिष्ठानमा हामीसँग कुराकानी गर्दै यस्तो बताएका हुन्। यो देशमा पहिचानवादी शक्तिहरू एक ठाउँमा नआउन् भन्नका लागि रेशम चौधरीलाई पक्राउ गरेको देखिन्छ भन्दै उनले भने। प्रवक्ता यादवका अनुसार अब के गर्ने भन्ने बारेमा दुवै पार्टीबीच छलफल गरेर टुङ्गो लाग्नेछ। अहिले तत्कालका लागि यो प्रक्रिया रोक्नुपर्ने स्थिति आयो। यादवले भने यो प्रक्रियालाई अघि बढाउन उपयुक्त देखिँदैन। आजका लागि यो कार्यक्रम स्थगित गरेका छौँ। टिकापुर काण्डका प्रमुख आरोपी चौधरी राष्ट्रपतिबाट कैद मिनाहा पाएर 2080 जेठ 15 गते जेलमुक्त भएका थिए। अहिले रेशम पक्राउको विरोधमा प्रज्ञा प्रतिष्ठानमा नाराबाजी भइरहेको छ। त्यसैगरी जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टीबीचको घोषणा सभास्थलबाट नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरी पक्राउ परेपछि एकता घोषणा कार्यक्रम पनि स्थगित भएको छ। अब एकताको कार्यक्रम कसरी र कहिले अगाडि बढाउने भन्ने बारेमा अन्यल देखिएको छ। त्यसैगरी यता अर्कोतर्फ नागरिक उन्मुक्ति पार्टी नाउपाका संरक्षक रेशमलाल चौधरीलाई पक्राउ गरिएको प्रति जनमत पार्टीका अध्यक्ष सीके राउतले समेत भत्सना गरेका छन्। आजै नाउपा र जनमत पार्टीबीच एकता घोषणा हुँदै थियो, तर चौधरी पक्राउ परेपछि घोषणा कार्यक्रम स्थगित गरियो। उक्त रेशम चौधरीको पक्राउप्रति सीके राउतले भत्सना जनाएका छन्। पार्टी एकीकरण प्रज्ञा प्रतिष्ठानमा घोषणा हुने लाग्दा श्री रेशमलाल चौधरीलाई नेपाल प्रहरीले कार्यक्रम स्थलमा नै पक्राउ गरेर पुरानो फैसला कार्यान्वयन गर्नका लागि दिल्ली बजार जेल पठाएको खबर प्राप्त भएको छ। यसको हामी घोर भत्सना गर्दछौँ भन्दै राउतले सामाजिक सञ्जालमा लेखेका छन्। सत्ता गठबन्धनको बैठकले आन्दोलनरत शिक्षकहरूसँगको वार्ता सकारात्मक रूपमा अघि बढेको निष्कर्ष निकालेको छ। बालुवाटारमा बसेको सत्ता गठबन्धनको बैठकले आज दिनभरिमा सरकार र शिक्षकहरूबीच सहमति हुने एमालेका उपमहासचिव प्रदीप गेवालीले बताएका छन्। आज साँझसम्ममा यसबारेमा फैसला आउन सक्छ। उनले आज सहमति भएर भोलिदेखि सहज ढङ्गले पठन पाठन हुने विश्वास व्यक्त गरेका छन्। उनले भने, सरकारले उहाँको मागलाई खेलाची गरेको छैन। उहाँलाई सुरुदेखि नै वार्तामा बोलाएको हो। विभिन्न कारणले आउन सक्नु भएन। निवर्तमान शिक्षा मन्त्रीले पनि धेरै प्रयत्न गर्नुभएको थियो। विधेयक समितिमा छ। उहाँहरूले विधेयक नली जान्न भन्ने खालका कुरा गरेपछि ढिला भएको हो। बिहिबारदेखि पठन पाठन हुनेमा वातावरण बन्छ भन्दै सत्ता गठबन्धनले बताएको छ। सत्ता गठबन्धनले काठमाडौँमा जारी शिक्षक आन्दोलन स्थगित हुने विश्वास समेत लिएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज बसेको सत्ता साझेदार दलहरूको बैठकले बिहिबारदेखि पठन पाठन हुने गरी वातावरण निर्माण गर्ने विश्वास लिएको छ। बैठक बारेमा जानकारी दिँदै नेकपा एमालेका उपमहासचिव प्रदीप गेवालीले शिक्षक महासंघ र सरकारबीच वार्ता सकारात्मक भएकाले आज बेलुकासम्ममा सहमति हुने विश्वास व्यक्त गरे। भोलिसम्ममा निष्कर्षमा पुग्ने उनको भनाइ थियो। भोलिदेखि सहज ढंगले पठन पाठन हुने वातावरण निर्माण गर्ने सहमति भएको छ। शिक्षकहरूले ऐन नबनाई नफर्किने अडान लिएका छन्। अहिले केही कारणले गर्दा ढिलाइ भइरहेको छ, तर बिहिबारदेखि पठन पाठन हुने वातावरण बन्छ भन्दै सत्ता गठबन्धनले बताएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री रघुजी पन्तले शिक्षक महासंघसँग जारी वार्ता सकारात्मक दिशामा अघि बढेको बताएका छन्। शिक्षक संघको वार्ता सम्भव भएसम्म छिटो टुङ्गो लगाउन लागेको पनि उनले रातिको वार्तापछि बताएका छन्। वार्तामा शिक्षक पनि सकारात्मक रूपमा प्रस्तुत भएको उनको दावी छ। शिक्षा मन्त्री रघुजी पन्त र महासंघका पदाधिकारी बीचको वार्ता मंगलबार राति 8:30 बजेदेखि 10:30 बजेसम्म समेत चलेको थियो। वार्तामा उपप्रधान एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेल र गृहमन्त्री रमेश लेखक पनि सहभागी थिए। मंगलबार रातिको वार्तामा शिक्षकहरूले 9 बुँदे प्रस्ताव राखेका छन्। त्यस विषयमा आज छलफल हुने र टुङ्ग्याउने तयारी भइरहेको छ। वार्तामा महासंघका तर्फबाट अध्यक्ष लक्ष्मी किशोर सुवेदी नेतृत्वमा शिक्षकहरूको टोली सहभागी भएको थियो। सरकार र आन्दोलनरत शिक्षक महासंघबीच सोमबार भएको वार्ता सकारात्मक रूपमा अघि बढेपछि मंगलबार राति पुनः वार्ता भएको थियो। आज हुने वार्तामा थप प्रगति हुने सरकारको पक्षको विश्वास रहेको छ। शिक्षकहरू गत चैत 20 गतेदेखि शिक्षा ऐन जारी गर्न माग गर्दै आन्दोलन गरिरहेका छन्, जसका कारण देशभरिका सामुदायिक विद्यालयमा शैक्षिक सत्र 2082 को सुरुदेखि नै पठन पाठन प्रभावित भएको छ। विद्यालय शिक्षा विधेयक प्रतिनिधि सभाको शिक्षा स्वास्थ्य तथा प्रविधि समितिमा छ। समितिले विवादित विषय हल गर्न उपसमिति बनाएर छलफल गरिरहेको छ भने अधिकांश विषय टुङ्गिसकेको छ। शिक्षक महासंघले सरकार गम्भीर नभई आन्दोलन चर्काउने बताइरहेको छ। शिक्षक आन्दोलन जारी रहँदा देशभरमा करिब 29,000 सामुदायिक विद्यालयमा पठन पाठन हुन सकेको छैन भने भर्ना अभियान, यसै उत्तर पुस्तिका परीक्षण र कक्षा 12 को परीक्षा प्रभावित बनेको छ। शिक्षक महासंघले वैशाख 21 गतेदेखि हुने कक्षा 12 को परीक्षा प्रभावित हुन नदिने पनि बताइरहेको छ। तर सरकारले माग समाधान नगरेसम्ममा शिक्षक महासंघले आन्दोलन जारी राख्ने बताएको छ। शिक्षक महासंघले वार्तामा 9 बुँदे प्रस्ताव अघि सारेको र ती प्रस्ताव मन्त्री परिषदबाट सम्बोधन हुने अवस्था आए आन्दोलनका स्वरूप परिवर्तन फेर्ने महासंघ लचक देखिएको छ। अध्यक्ष लक्ष्मी किशोर सुवेदीले आज पनि आन्दोलनमा सहभागी हुने शिक्षकहरूलाई आग्रह गरेका थिए। आज पनि शिक्षकहरूले आन्दोलन गरेका छन्। अब सवारी लाइसेन्सको अवधि 10 वर्ष हुने भएको छ। सवारी लाइसेन्सको अवधि 10 वर्ष हुने गरी प्रतिनिधि सभाले केही नेपाल ऐन संशोधन विधेयक पारित गरेको छ। सवारी तथा यातायात व्यवस्था ऐन 2049मा लाइसेन्सको अवधि 5 वर्ष छ। यसलाई बदलेर केही नेपाल ऐन संशोधन विधेयक मार्फत 10 वर्ष बनाइएको छ। प्रचलित ऐनको दफा 54मा चालक अनुमति पत्रको वैधता सम्बन्धी व्यवस्था छ। दफा 54को उपदफा 3मा भनिएको छ, चालक अनुमति पत्र दिएको मितिले 5 वर्षसम्म बहाल रहनेछ। प्रचलित अवस्थामा संशोधन गर्दै विधेयकमा भनिएको छ, दफा 54 को उपदफा 3 मा रहेका 5 वर्षसम्म भन्ने शब्दहरूको सट्टा 10 वर्षसम्म भन्ने शब्दहरू राखिएका छन्। यो प्रस्ताव सहितको विधेयक प्रतिनिधि सभाबाट पारित भएको हो। पारित विधेयक अनुसार नवीकरण गर्दा पनि 10 वर्षका लागि नवीकरण हुनेछ। यो विधेयक अघिल्लो सरकारको पालामा तत्कालीन कानुन न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले ल्याएका थिए। 26 वैशाख 2080 मा यो विधेयक प्रतिनिधि सभामा दर्ता भएको थियो। दफावार छलफलका लागि प्रतिनिधि सभाले विषयगत समितिमा 29 भदौ 2080 मा पठाएको थियो भने समितिमा पास भएर सभामा 14 वैशाख 2081 मा पुगेको थियो। मंगलबार प्रतिनिधि सभाले पारित गरेको थियो। अब यो विधेयक राष्ट्रिय सभामा जान्छ। राष्ट्रिय सभाले पारित गरेपछि पुनः प्रतिनिधि सभामा आउँछ। सभामुख हुँदै राष्ट्रपति कहाँ पुग्छ। राष्ट्रपतिले प्रमाणीकरण गरेपछि ऐनको रूपमा लागू हुनेछ। विशेष गरी अब सवारी लाइसेन्सको अवधि 10 वर्ष हुने बताइएको छ। पाकिस्तानले भारतले 36 घण्टाभित्र आक्रमण गर्न सक्ने दावी गरेको छ। जम्मू कश्मीरको पहलगाममा भएको आतंकवादी हमलामा पाकिस्तानको हात रहेको दावी भारतको छ। सोही आधारमा भारतले पाकिस्तानमाथि 24 देखि 36 घण्टाभित्रमा आक्रमण गर्न सक्ने विश्वसनीय सूचना प्राप्त भएको पाकिस्तानका सञ्चार मन्त्री अताउल्लाह तरारले सामाजिक सञ्जाल मार्फत सन्देश जारी गरेका छन्। आधारहीन र मनगढन्ते आरोपको बहानामा भारतले आगामी 26-36 घण्टाभित्र पाकिस्तान विरुद्ध सैन्य कारवाही गर्ने बनाएको पाकिस्तानसँग विश्वसनीय गुप्तचर जानकारी छ। उनले सामाजिक सञ्जालमा भिडियो सन्देश जारी गर्दै भनेका छन्। मन्त्री तरारले आफ्नो भनाइलाई पुष्टि हुने आधार भने सार्वजनिक गरेका छैनन्। यद्यपि कुनै पनि प्रकारका सैन्य कारबाही भए पाकिस्तानले त्यसको जवाब दिने चेतावनी पनि मन्त्री तरारले दिएका छन्। तर ती सबैको जिम्मेवार भारत हुने उनले बताएका छन्। भारतको जम्मू कश्मीरमा वैशाख 9 गते आतंकवादी हमला भएको थियो। उक्त हमलामा नेपालका सुदीप नेउपाने सहित 36 जना मारिएका थिए। हमलाको जिम्मा the resistant front TRF नामक आतंकवादी समूहले लिएको थियो। भारतले TRFलाई पाकिस्तानी गुप्तचर र सेनाको समर्थन रहेको दावी गर्दै आएको छ। पाकिस्तानले भने घटनामा आफ्नो संलग्नता इन्कार गर्दै आएको छ। पाकिस्तानका प्रधानमन्त्री शहबाज शरीफले निष्पक्ष छानबिनका लागि आफूहरू तयार रहेको बताएका छन्। घटनापछि भारतले पाकिस्तानसँगको सिन्धु जल सम्झौता निलम्बन गरेको छ। सिन्धु जल सम्झौता अन्तर्गत सिन्धु नदीसहित 5वटा अन्य नदीबाट पाकिस्तानमा पुग्ने पानी तत्कालका लागि कटौती गर्ने निर्णय भारतले गरेको छ। विश्लेषकहरूले यो सम्भव नभएको बताउँदै आएका छन्। त्यस्तै दुवै देशले एकअर्काका कूटनीतिज्ञहरूलाई फिर्ता गरिसकेका छन्। भारतले आफ्नो देशमा भएका पाकिस्तानीहरूलाई मे महिनाको 1 तारिकसम्ममा भारत छाड्न भनिसकेको छ। उसले सार्क राष्ट्रको विशेष भिसा समेत रद्द गरेको छ। त्यसको जवाफमा पाकिस्तानले पनि सिमल सम्झौता, भारतसँगको द्विपक्षीय सम्झौता र व्यापार समेत तत्कालका लागि रोक्ने निर्णय गरेको छ। त्यस्तै पाकिस्तानी आकाशमा भारतीय जहाजहरूलाई समेत प्रतिबन्ध लगाउने निर्णय गरेको छ। जम्मू कश्मीरको नियन्त्रण रेखा एलओसीमा भारतीय र पाकिस्तानी सेनाबीच पनि गोली हानाहान भइरहेको छ। पाकिस्तानमा भारतले आक्रमण गर्न सक्ने खुफिया सूचना बारेमा विस्तृत जानकारी दिन भनेर मन्त्री तरारले आजै पत्रकार सम्मेलनको तयारी गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले बताएका छन्। दर्शक महानुभावहरू, वार्तामा गृहमन्त्री र शिक्षा मन्त्री कड्किएपछि शिक्षक भने सशंकित भएका छन्। सिंहदरबारमा राति शिक्षक र सरकारबीच वार्ता भयो। वार्तामा सरकारको तर्फबाट 3 मन्त्री सहभागी थिए। शिक्षा मन्त्री रघुजी पन्त, अर्थमन्त्री विष्णु पौडेल र गृहमन्त्री रमेश लेखक। यद्यपि वार्ता पनि निष्कर्षमा पुग्न सकेन। अर्थमन्त्री पौडेल करिब 1 घण्टा वार्तामा बसेर निस्किए। त्यसको केही बेरमा गृहमन्त्री रमेश लेखक पनि निस्किए। वार्तामा सहभागी शिक्षकका अनुसार शिक्षा मन्त्री पन्त र गृहमन्त्री लेखक वार्तामा कडा रूपमा प्रस्तुत भएका थिए। विभागीय मन्त्री नै कडा रूपमा प्रस्तुत भएपछि शिक्षकहरू सशंकित बनेका छन्। मन्त्रीहरूको प्रस्तुतिबारेमा नेपाल शिक्षक महासंघको बुधबारको बैठकमा समीक्षा नै भएको छ। हिजोको वार्तामा गृहमन्त्रीले शिक्षकहरूलाई पानीको फोरा र लाठीचार्ज गरेको विषयमा बोल्नुभएको थियो। तर विद्यार्थीहरू सडकमा आएको खण्डमा ती अवस्था नहुने पनि उहाँले बोल्नुभयो। त्यस्तै शिक्षा मन्त्री पन्तले पनि ऐनको विषयमा धेरै नै टीका टिप्पणी गर्नुभयो। शिक्षकहरूका कुनै बुँदा मुद्दा हाले पनि पाउनुहुन्न भन्नुभएको थियो। वार्तामा सहभागी एक शिक्षकले भने बुधबार बिहान बद्देबानेश्वर स्थित रत्न राज्यलक्ष्मी माध्यमिक विद्यालयमा बसेको महासंघको बैठकपछि महासंघकी सहअध्यक्ष नानुमाया पराजुलीले पनि ऐन जारी गर्ने विषयमा सरकार गम्भीर नदेखिएको बताएकी छन्। हिजो रातिकै वार्तामा शिक्षा ऐन जारी गर्न सरकार गम्भीर नदेखिएको पायौं, त्यसैले गृहमन्त्रीले नै चेतावनीपूर्ण अभिव्यक्ति दिनुभयो। शिक्षा मन्त्रीले पनि के हो यस्तो भन्ने हिसाबले कुरा गर्नुभयो। अझै पनि सरकार गम्भीर छैन, पराजुलीले भनिन्। शिक्षकहरूले गत चैत 20 गतेदेखि काठमाडौँको माइतीघर बबरमहल बानेश्वर स्थित सडक आन्दोलन गरिरहेका छन् भने आफूहरूसँग विगतमा भएका सहमतिलाई समेटेर शिक्षा ऐन जारी गर्नुपर्ने उनीहरूको माग रहेको छ। सरकारसँग पटक पटक वार्ता भए पनि सहमति हुन सकेको छैन। मंगलबार रातिको वार्तामा शिक्षकहरूले सरकारलाई 9 बुँदे प्रस्ताव समेत पेश गरेका थिए। यद्यपि वार्तामा गृहमन्त्री र शिक्षा मन्त्री कड्किएपछि शिक्षक भने सशंकित बनेका छन्। त्यसैगरी नेपाल शिक्षक महासंघ र सरकारबीच आज पनि वार्ता हुँदैछ। विद्यालय शिक्षा ऐन जारी गर्ने समय तोकेर मन्त्री परिषदबाट 9 बुँदे प्रस्ताव तत्काल पास गरे आन्दोलनको मोडालिटी परिवर्तन गर्ने शिक्षक आन्दोलनका अगुवाहरूको भनाइरहेको छ। सत्ता गठबन्धनको बैठक सकिएको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा आज बसेको बैठकमा आगामी आर्थिक वर्षका लागि सरकारले ल्याउने नीति तथा कार्यक्रमबारेमा छलफल भएको छ। नेकपा एमालेका नेता प्रदीप गेवालीका अनुसार अर्थतन्त्रलाई लयमा ल्याउने गरी आगामी आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रम ल्याउनु पर्ने सुझाव सत्तारूढ दलका नेताहरूले दिएका छन्। समग्रमा विगत वर्षको भन्दा मेजर ब्रेकथ्रु हुने गरी नीति तथा कार्यक्रम आओस् भनेर नेताहरूले सुझाव दिनुभएको छ भन्दै उनले भने समग्रमा बसाइसराई रोक्नका लागि पहाड केन्द्रित रोजगारी, कृषि विकास र पशु विकासका कार्यक्रमहरू अगाडि बढाउने विषयमा पनि सुझाव आएको उनको भनाइरहेको छ। बैठकमा खास गरी लोकतन्त्रलाई थप सुदृढ गर्ने र यसमाथि विभिन्न कोणबाट भइरहेका हमला र आक्रमणलाई सामूहिक रूपमा जवाब दिने विषयमा छलफल भएको उनले बताए। विकास निर्माणलाई प्रभावकारी बनाउन आयोजनाहरूलाई उच्च प्राथमिकीकरण गर्नुपर्ने विषयमा बैठकमा सहभागी नेताहरूबाट सुझाव आएको उनले बताए। आयोजनाहरू अत्यन्त धेरै छरिएको र स्रोतहरूको एक किसिमले अपव्यय भइरहेको अवस्थालाई अन्त्य गर्नुपर्छ भन्ने सुझाव पनि आएको उनले बताएका छन्। उनले भने खास गरी युवा पुस्ताहरूमा आशा र विश्वास जगाउनका लागि अथवा जगाउनका निम्ति उनीहरूमा उद्यमशील सिप विकास, स्टार्टअप, व्यावसायिक प्लान्ट र बजार संरक्षणको एउटा समग्र योजना सहितको कार्यक्रम आओस् भन्ने पनि दलहरूले सुझाव दिनुभएको छ। अर्थतन्त्रलाई लयमा ल्याउनका लागि सरकारको खर्च गर्ने क्षमता बढाउने, अनावश्यक र फजुल संरचना र फजुल खर्चहरूलाई निर्ममतापूर्वक कटौती गर्ने र सरकारको कार्यक्षमता अथवा कार्यदक्षता बढाउने विषयमा पनि छलफल भएको उनले बताएका छन्। बाह्य सम्बन्धहरूलाई थप सुदृढ बनाउने विषयमा पनि छलफल भएको उनले बताए। राष्ट्रपति रामचन्द्र पौडेलले पर्सि संसदमा आगामी वर्षको नीति तथा कार्यक्रम प्रस्तुत गर्दैछन्। सत्ता गठबन्धनको बैठकमा नेपाली कंग्रेसका महामन्त्री गगन थापा अनुपस्थित रहेका छन्। सत्ता गठबन्धनको बैठकमा प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको थियो भने जहाँ सरकारका काम कारबाही बारेमा छलफल भएको थियो। छलफलमा प्रधानमन्त्री केपी शर्मा ओली, नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा, कंग्रेस उपसभापति पूर्णबहादुर खड्का, परराष्ट्र मन्त्री आरज राणा देउवा उपस्थित थिए। एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, महासचिव शङ्कर पोखरेल, प्रदीप गेवाली र प्रधानमन्त्रीका राजनीतिक सल्लाहकार विष्णु रिमाल रहेका थिए। लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुर, जनता समाजवादी पार्टीका अध्यक्ष अशोक राई, खानेपानी मन्त्री प्रदीप यादव, श्रम मन्त्री शरद सिंह भण्डारी बैठकमा थिए। तर उक्त बैठकमा नेपाली कंग्रेसका महामन्त्री गगन थापा भने अनुपस्थित छन्। गगन थापाले केही समय अगाडि प्रधानमन्त्री केपी शर्मा ओलीसम्मको बेडरुमसम्मै बिचौलियाको पहुँच छ भन्दै बताएका थिए। उक्त अभिव्यक्ति दिएपछि प्रधानमन्त्री केपी शर्मा ओलीले पनि जवाब फर्काएका थिए। जवाबमा लाज नमान्ने लाज पचेकारू भन्दै जवाब फर्काएपछि गगन थापा र प्रधानमन्त्री केपी शर्मा ओलीको विवाद उत्कर्षमा पुगेको थियो। अहिले गठबन्धनको बैठकमा भने गगन थापा अनुपस्थित भएका छन्। प्रहरीले शिष्ट र मर्यादित व्यवहार गर्नुपर्ने गरी प्रचलित ऐन संशोधन हुने भएको छ। सरकारले केही नेपाल ऐन संशोधन विधेयक मार्फत प्रहरी ऐन 2012 मा संशोधन गर्न लागेको हो। यस निम्ति सरकारले ल्याएको विधेयक प्रतिनिधि सभाबाट पारित भएको छ। प्रतिनिधि सभाबाट पारित भएको केही नेपाल ऐन संशोधन विधेयकले प्रहरी ऐन 2012 को दफा 15 को दफा 36 मा संशोधन गरेको छ। दफा 15 मा संशोधन गर्दै प्रहरीले सेवाग्राही र सबैसँग शिष्ट र मर्यादित व्यवहार गर्नुपर्ने भनिएको छ। दफा 36 मा प्रहरी विशेष अदालतको स्थापना र गठन सम्बन्धी पनि व्यवस्था छ। दफा 36 को खमा प्रहरी नायब निरीक्षक, प्रहरी नायब परीक्षक सम्मका लागि क्षेत्रीय प्रहरी विशेष अदालत गठन हुने व्यवस्था छ। यसलाई बदलेर नयाँ विधेयकले क्षेत्रीय भन्ने शब्दको सट्टा प्रदेश भन्ने शब्द राखेको छ। अर्थात् प्रहरी विशेष अदालत प्रदेश स्तरमा स्थापना हुने गरी ऐन संशोधन भएको हो। यस्तो अदालत प्रदेश अन्तर्गत नरहेर संघीय संरचना अन्तर्गत नै रहनेछ। केही नेपाल ऐन संशोधन विधेयक अघिल्लो सरकारको पालामा तत्कालीन कानुन न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले ल्याएका थिए। 26 वैशाख 2080 मा यो विधेयक प्रतिनिधि सभामा दर्ता भएको थियो। विशेष गरी प्रहरीले सबैसँग शिष्ट र मर्यादित व्यवहार गर्नुपर्ने गरी ऐन संशोधन गरिएको छ। तोकिएकै मितिमा कक्षा 12 को परीक्षा सञ्चालन गर्ने शिक्षक महासंघले प्रतिबद्धता जनाएको छ। सरकार र आन्दोलनरत नेपाल शिक्षक महासंघबीच मंगलबार शिक्षा मन्त्रालय र सिंहदरबारमा भएको द्विपक्षीय भेटवार्तामा ठोस सहमति भने हुन सकेन। आगामी 21 वैशाखदेखि सुरु हुने कक्षा 12 को परीक्षा सञ्चालन गर्ने विषयमा दुवै पक्ष लचक देखिएका छन्। शिक्षक महासंघले तोकिएकै मितिमा परीक्षा सञ्चालन हुने प्रतिबद्धता जनाएको छ। वार्तापछि सञ्चारकर्मीहरूसँग बोल्दै नेपाल शिक्षक महासंघकी सहअध्यक्ष नानुमा पराजुलीले कक्षा 12 को परीक्षा सञ्चालन गर्ने विषयमा आफूहरू जिम्मेवार भएको बताइन्। मंगलबार रातिसम्म चलेको वार्तामा शिक्षक महासंघले सरकार समक्ष 9 बुँदे माग राखेर प्रस्तुत गरेको छ। वार्तामा सहभागी एक मन्त्रीका अनुसार शिक्षक महासंघले राखेको माग मन्त्री परिषदबाट पास भएमा महासंघले आन्दोलनको स्वरूप परिवर्तन गर्ने प्रतिबद्धता समेत जनाइसकेको छ। तर यसैबीचमा कक्षा 12 को परीक्षा के गर्ने भन्ने बारेमा पनि छलफल भएको थियो। अब तोकिएकै मितिमा कक्षा 12 को परीक्षा सञ्चालन गर्ने शिक्षक महासंघले प्रतिबद्धता जनाएको छ। भारतीय सञ्चार माध्यम र पाकिस्तानी सञ्चार माध्यमहरूले भारत पाकिस्तानबीच युद्ध हुने संकेत गरेका छन्। भारतीय मिडिया आज तकले एलओसीपछि अन्तर्राष्ट्रिय सीमामा सङ्घर्ष विरामको अन्त्य भएको उल्लेख गरेका छन् भने पाकिस्तानी सैनिकहरूले जम्मूस्थित परागवाल क्षेत्रमा गोलीबारी गरेको आज तकले लेखेको छ। पहलगाम आक्रमणपछि भारतले आतंककारी र उसका नेतृत्वले यसको मूल्य चुकाउनु पर्ने बताइसकेको छ। आज तकले लेखेको छ, भारत कडा भएपछि पाकिस्तान डराएको छ र सीमामा सङ्घर्ष विरामको सम्झौतालाई उल्लङ्घन गर्न थालेको छ। पाकिस्तानले नियन्त्रण रेखा एलओसीपछि अन्तर्राष्ट्रिय सीमा आइबीमा फायरिङ गरेको छ। पाकिस्तानले मंगलबार र बुधबारको रात लगातार छैटौं दिन शान्ति सम्झौता उल्लङ्घन गरेको छ। मंगलबार र बुधबारको रात पाकिस्तानी चौकीहरूबाट गोलीबारीको आवाज आएको आज तकले लेखेको छ भने भारतले मोर्चा सम्हालेको छ र पाकिस्तानलाई मुखभरिको जवाफ दिएको छ। यता पाकिस्तानी मिडिया डनले पाकिस्तान आफै आतंकवादको शिकार भएको सूचना मन्त्री अताउल्लाह तरारको भनाइ उद्धृत गर्दै समाचार प्रकाशित गरेको छ। भारतले आगामी 24 देखि 26 घण्टाभित्रमा पाकिस्तान विरुद्ध सैन्य कारबाही गर्ने योजना समेत बनाइरहेको छ। तरारले विश्वसनीय गुप्तचर रिपोर्टहरूको संकेत गरेको उल्लेख गरेका छन्। पहलगाम आक्रमणपछि दुई देशबीचको तनावलाई थप बढाएको छ। अब भने भारत र पाकिस्तानबीच युद्ध हुन सक्ने सम्भावना भने बलियो देखिएको छ। भारतीय र पाकिस्तानी मिडियाहरूले यसबारेमा ठूलो खुलासा गर्दै भारत र पाकिस्तानबीच युद्ध सुरु हुँदैछ, यसको सन्तास फैलिएको छ भन्दै बताइरहेका छन्। कोशी प्रदेशमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका पूर्व सभापति राजेश तिमिल्सिनाले सनातन धर्म सापेक्ष राष्ट्र र हिन्दू सम्राटको एजेन्डासहित नयाँ अभियानको घोषणा गरेका छन्। उनलाई गत माघ रासोपाले प्रदेश सभापतिबाट निलम्बनमा राखेको थियो। नयाँ अभियानमा तिमिल्सिनालाई रासोपाकै पूर्व कोशी प्रवक्ता कमलबाबु मैनालीको साथ छ। मैनालीले 2 महिना अगाडि मात्रै प्रवक्ताबाट राजीनामा दिएका थिए। यी दुईले आज स्वतन्त्र राजावादी विचार समूहका नामक एक संयुक्त वक्तव्य जारी गर्दै आफ्ना एजेन्डाहरू सार्वजनिक गरेका हुन्। तिमिल्सिनाले संयोजक र मैनालीले सचिवको हैसियतमा जारी गरेको वक्तव्यमा नेपालको राष्ट्रिय झण्डा एकातिर र अर्कोतिर रासोपाको चुनाव चिन्ह घन्टी प्रयोग गरिएको छ। वक्तव्यमा रासोपाले आगामी फागुन 7, 8 र 9 गते राष्ट्रिय महाधिवेशन गर्ने निर्णय गरिसकेको हुँदा केन्द्रीय समिति स्वतः भङ्ग भई महाधिवेशन आयोजक समितिमा रूपान्तरण हुने उल्लेख छ। सो बमोजिम पार्टीका सम्पूर्ण सदस्यहरू समान हैसियतमा रहेको तर्क नेताद्वयले गरेका छन्। प्रत्येक सदस्यलाई आफ्नो विचार व्यक्त गर्दै पार्टीको नेतृत्व तहमा बसेर काम गर्ने अधिकार सुरक्षित छ। समान विचारधारा भएका सदस्यहरूले विचार समूह निर्माण पनि गर्न सक्छन्, विज्ञप्तिमा भनिएको छ। स्वतन्त्र राष्ट्रवादी विचार समूहले आगामी महाधिवेशनमा पार्टीले अवलम्बन गर्नुपर्ने विचार एवं कार्यदिशाका लागि सम्पूर्ण सदस्यहरूलाई राष्ट्रवादी विचारको पक्षमा दृढतापूर्वक उभिन आह्वान गरेको छ। अब निर्णायक परिवर्तनको खाँचो भएको भन्दै विज्ञप्तिमा 9वटा एजेन्डा समेत अघि सारिएको छ। पहिलो एजेन्डामा नेपाल सनातन धर्म सापेक्ष राष्ट्र हुनुपर्ने र नेपाली हिन्दू सम्राटलाई विश्व हिन्दू सम्राटका रूपमा स्थापना गर्नुपर्ने उल्लेख छ। अन्य एजेन्डाहरूमा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, संसदले मन्त्री बन्न नपाउने, प्रदेश संरचना खारेज गर्नुपर्ने, गैरदलीय स्थानीय निकाय हुनुपर्ने लगायत छन्। हिन्दू सम्राटको वकालत गरे पनि यो विचार समूह राज संस्था पुनर्स्थापनाको पक्षमा भने खुलेको छैन। यस विषयमा नेपाल प्रेससँग कुरा गर्दै समूहका सचिव मैनालीले राजा फर्काउने आफूहरूको एजेन्डा नरहेको दावी गरेका छन्। राजा नफर्काउने भए विश्व हिन्दू सम्राट कसलाई बनाउने त भन्ने प्रश्नमा उनले जवाब दिए, त्यो राजा नै हुनुपर्छ भन्ने छैन, अरू जो पनि हुन सक्छ। मुख्य कुरा पशुपतिनाथ मन्दिरमा पूजा गर्ने नेपाली हुनु पर्यो। भोलि मुस्लिम समुदायको व्यक्ति राष्ट्रपति भयो भने पशुपति मन्दिरमा नजान सक्छन्। यस्तो अवस्थामा हाम्रो सांस्कृतिक जगेर्नाका लागि हिन्दू सम्राट अपरिहार्य देखेका हौं। उनले आफूहरू गणतन्त्र वा उन्नत लोकतन्त्रको पक्षमा रहेको बताएका छन्। भोलि जनताले हिन्दू सम्राट राजा नै हुनुपर्छ भन्नेमा त्यसलाई समर्थन गरेर जान सकिन्छ। जनचाहना अनुसार सांस्कृतिक राजा ल्याउँदा हाम्रो आपत्ति हुँदैन, तर अहिले हाम्रो एजेन्डा राजा फर्काउने होइन भन्दै उनले भनेका छन्। यो अभियानमा कोशी प्रदेशबाट सुरु भएको र देशव्यापी बनाइने मैनालीको भनाइ छ। हाम्रो अभियानमा रासोपाका धेरै साथीहरू हुनुहुन्छ, अहिले नखुल्नु भएको मात्र हो भन्दै उनले दावी गरेका छन्। नयाँ अभियानको घोषणा गरेका तिम्सिना रासोपामा सुरुदेखि डाक्टर मुकुल ढकाल पक्षधर हुन्। उनलाई कोशी सभापति बनाउन मुकुलको भूमिका थियो। उनले रासोपाबाट बर्खास्त गरिएका मुकुललाई पार्टीमा पुनर्स्थापना गर्नुपर्ने भन्दै गत वर्ष केन्द्रमा पत्र लेखेका थिए। सो पश्चात माघ 4 गते पार्टीले उनलाई सभापतिबाट अनिश्चितकालसम्मका लागि निलम्बन गरेको हो। अहिले रासोपाको कोशी सभापति पद रिक्त छ। उपसभापतिलाई कार्यभाग तोकिएको छ। तिम्सिनामाथि अन्तिम कारबाही भइसकेको छैन। रासोपाको अनुसन्धान आयोगले पार्टीलाई कारबाहीका लागि सिफारिस गर्न बाँकी नै छ। यो वक्तव्यपछि पनि उनलाई पार्टीबाट निष्कासन गर्न बाटो खुलेको एक नेताले बताएका छन्। मुकुलजीकै सोच र डिजाइनमा यो अभियान सुरु भएको ती नेताको दावी छ। मुकुलजी पहिलेदेखि नै राष्ट्र संस्था र हिन्दू राष्ट्रको पक्षधर हो, तर खुल्न सक्नु भएको थिएन। उनले भने अब बिस्तारै खुल्न थाल्नु भएको छ। मैनालीले भने पार्टीका विभिन्न क्रियाकलापहरूमा असन्तुष्टि जनाउँदै 2 महिना अगाडि आफैले राजीनामा दिएका हुन्। प्रवक्ताबाट राजीनामा दिए पनि आफूले रासोपा नछाडेको उनले बताए। हामी दुवै अहिले पनि रासोपामै छौँ भन्दै मैनालीले भने। वैशाख 18 गते सरकारले सार्वजनिक बिदा दिने निर्णय गरेको छ। अन्तर्राष्ट्रिय श्रमिक दिवसको अवसरमा सरकारले सार्वजनिक बिदा दिने निर्णय गरेको हो। सरकारले सार्वजनिक बिदा दिएसँगै शेयर बजार, बैंक तथा वित्तीय संस्था, सरकारी कार्यालय, सार्वजनिक संस्थान, विद्यालय लगायतका कार्यालयहरू पनि बन्द रहनेछन्। विशेष गरी सरकारले वैशाख 18 गते सार्वजनिक बिदा दिने निर्णय गरेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपाल भारत सीमामा देखिने समस्या समाधानमा पहल गर्ने प्रतिबद्धता जनाएका छन्। तराई मधेस जागरण अभियान अन्तर्गत आज बेलौरी पुगेका प्रचण्डले नगर प्रमुख पोतीलाल चौधरीले बुझाएका ज्ञापन पत्र बुझ्दै समस्या समाधानका लागि पहल गर्ने प्रतिबद्धता जनाएका हुन्। यस नगरपालिकामा म यसअघि पनि विभिन्न कार्यक्रमका अवसरमा आएको छु। यहाँका समस्याहरूबारेमा म जानकार छु। नेपाल भारत सीमामा देखिने समस्या, सुकुम्बासी र अव्यवस्थित बसोबासीको समस्या समाधानका लागि म विपक्षी दलको नेताको हैसियतमा गर्न सकिने सबै सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्दछु। त्यसैगरी प्रचण्डले शहीदका सपना पूरा गर्ने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। शहीद परिवार सम्मान कार्यक्रममा शहीद एक दिवस रोजगार कार्यक्रम सञ्चालन गरिने समेत उनले बताएका छन्। अध्यक्ष दाहालले शहीद बेपत्ता योद्धा परिवारप्रतिको जिम्मेवारी र कर्तव्य पूरा गर्न आफू र आफ्नो पार्टी प्रतिबद्ध भएर लाग्ने बताएका छन्। शहीदले देखाएको सत्मार्गमा लाग्ने प्रण गर्दै उनले शहीद परिवारका सदस्यहरूलाई पार्टीले उच्च स्थानमा राखेको पनि बताएका छन्। जनताको बलिदानबाट गणतन्त्रात्मक शासन व्यवस्था स्थापना भएको चर्चा गर्नुहुँदै अध्यक्ष दाहालले गणतन्त्रको विकल्प अर्को शासन व्यवस्था हुन सक्दैन भन्दै भने त्यस अवसरमा उनले शहीद परिवारका सदस्यहरूलाई दोष सल्लाह ओढाएर सम्मान समेत गरेका छन्। भारतीय जनता पार्टी भाजपाका विदेश विभाग प्रमुख विजय चौथाबाईले नेपाल आएका छन्। उनी 3 दिने बसाइका लागि आज बिहान काठमाडौँ आएका हुन्। सुरक्षा स्रोतले भन्यो, उहाँ आज त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्लनु भएको छ। थप कुरा थाहा छैन। उनी काठमाडौँ आउनुको कारण औपचारिक रूपमा खुलेको छैन। यद्यपि नेपाल आएका बेलामा उनले राजनीतिक भेटघाट गर्ने स्रोतले बताएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीलाई भारतले औपचारिक भ्रमणको निम्तो नदिइरहेका बेलामा चौथाबाईको नेपाल आगमनलाई चासोका साथ हेरिएको छ। हाल देशमा पश्चिमी तथा स्थानीय वायुको प्रभाव रहेको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार बंगालको खाडीबाट भित्रिरहेको जलवाष्पयुक्त हावाको पनि प्रभाव रहेको छ। महाशाखाले आज देशका पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भूभागमा आंशिक बदली हुने जनाएको छ। देशका पहाडी भूभागमा केही स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। कोशी, बागमती, गण्डकी र कर्णाली प्रदेशका हिमाली भूभागका केही स्थानमा हल्का वर्षा र हिमपातको सम्भावना छ। लुम्बिनी प्रदेशका तराईका केही स्थानमा हुरी चल्न सक्नेछ। त्यसैगरी आज राति देशका पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भूभागमा मौसम सफा रहनेछ। कोशी, बागमती र गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशको पहाडी भूभागका एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। कोशी, बागमती र गण्डकी प्रदेशको हिमाली भागका एक दुई स्थानमा हल्का वर्षा र हिमपातको सम्भावना रहेको छ। सुनको भाउ तोलामा 700 रुपैयाँले घटेको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघले आजका लागि भाउ प्रति तोला 1,88,100 रुपैयाँ तोकेको छ भने अघिल्लो दिन 1,88,800 रुपैयाँ थियो। चाँदीको भाउ तोलामा 5 रुपैयाँले घटेको छ। अघिल्लो दिन प्रति तोला 1,970 रुपैयाँ रहेको चाँदी आज 1,965 रुपैयाँमा झरेको छ। रुकुमको सोती घटनामा दलित युवक नवराज विक लगायतको हत्या अभियुगमा संलग्नलाई सफाई दिने उच्च अदालत सुर्खेतका न्यायाधीशहरू समाकान्त मैनाली र मातृका प्रसाद भण्डारीलाई तत्काल बर्खास्त गरी कानुनी कारबाहीको माग गर्दै काठमाडौँमा प्रदर्शन भएको छ। माइतीघर मण्डलामा दलितका लागि दलित अभियान नेपालको आयोजनामा विरुद्ध प्रदर्शन भएको हो। जाजरकोटका नवराज विक सहित 6 जनाको हत्या भएको सोती घटनामा उच्च अदालत सुर्खेतले प्रतिवादीहरूले पाएको जन्मकैदको सजाय सदर गरे पनि जातीय विभेद र छुवाछुतको कसुरमा जिल्ला अदालत रुकुम पश्चिमले दिएको आदेशलाई उच्चले बदर गरेको थियो। आम जनता पार्टी आजपाका अध्यक्ष प्रभु शाहले कंग्रेस एमाले सहितको वर्तमान सत्ता गठबन्धन अपवित्र, अप्रजातान्त्रिक र अनैतिक रहेको टिप्पणी गरेका छन्। पत्रकारसँग संवाद गर्दै उनले वर्तमान सरकार जनमत विपरीत रहेको बताएका छन्। नेता शाहले अब कंग्रेस बीपी कोइराला र एमाले मदन भण्डारीको पार्टी नरहेको पनि बताएका छन्। गत 2079मा भएको निर्वाचनको प्रतिबद्धता र जनमत विपरीत यो सरकार बनेको उनले बताए। कंग्रेस र एमाले मिलेर सरकार बनाउँछौँ भनेर उनीहरूले कहिले पनि जनतासँग मत नमागेको नेता शाहले बताए। यो गठबन्धन कहाँको पार्टीको गठबन्धन छ? जनताको त हुँदै होइन, जनविरोधी सरकार हो, जनादेश विपरीतको सरकार हो, ओलीजी र देउबाजीको सरकार हो। यसमा कुनै भ्रममा नपर्नुहोला। लोकतन्त्र भएको भए पनि यी पार्टीहरू नै खारेज हुन्थ्यो। यी दुई नेता राजा छन्, राजाले पनि गर्न पाइन्छ भने जस्तो भइरहेको छ। बीपी कोइरालाको पार्टी, मदन भण्डारीको पार्टी अहिले छैन, देउबाजी र ओलीजीको पार्टी छ र उनीहरूले जे पनि गरिरहेका छन् भन्दै उनले भने वर्तमान सरकारले प्राकृतिक स्रोत साधनको खुलेआम दोहन गरिरहेको नेता शाहको आरोप छ। सरकारले जे गरे पनि घाटा देखाएर लुट मचाइरहेको उनले बताए। प्राकृतिक स्रोत साधनको खुलेआम दोहन भइरहेको छ। जलस्रोतमा नेपाल विश्वको दोस्रो स्थानमा छ। यहाँ हाइड्रोपावर नेताहरूको पहुँचमा छ। बालुवा गिट्टी सिमेन्ट फ्याक्ट्री साना राजाहरूको छ। सरकारको मातहतमा झन्डै 40वटा संस्थान छन्। कतिले नाफा गर्यो? नेपाल सरकारले प्लेन चलाउँछ घाटा छ, बस चलाउँछ घाटा छ, फ्याक्ट्री चलाउँछ घाटा छ, व्यापार गर्छ घाटा छ। यो घाटा हो कि लुट हो? प्रश्न गर्दै उनले भने। नेकपा एकीकृत समाजवादीका प्रभावशाली नेता तथा पूर्व मन्त्री भानुभक्त जोशीले शिक्षकहरूको मागप्रति सरकार गम्भीर नबनेको आरोप लगाएका छन्। प्रधानमन्त्री केपी शर्मा ओली शिक्षकहरूका मागप्रति अनुदार बनेको उनको भनाइ छ। आज पत्रकार संघको कुराकानीमा उनले यस्तो टिप्पणी गरेका हुन्। उनले सरकारमा भएकाहरूले अर्थतन्त्रको सूचाङ्क सकारात्मक बने पनि अवस्था त्यस्तो नदेखिएको बताए। उनले सडकको आवाजलाई पनि सरकारले सुन्नुपर्ने र दम्ब देखाउन नहुने सुझाव दिए। शिक्षकहरू आन्दोलनमा हुँदा अहिलेका प्रधानमन्त्री केपी शर्मा ओली प्रतिपक्षमा बस्दा आदरभाव व्यक्त गरेको, तर आफै सत्ताको नेतृत्वमा हुँदा प्रधानमन्त्री ओलीको बेली बच्चनले पनि शिक्षकहरूलाई भड्काउने काम गरेको आरोप लगाएका छन्। सरकारवाला निकायहरूले जुन ढङ्गले रेस्पोन्स गर्नुपर्ने थियो त्यो नभएका कारणले शिक्षकहरू महिनादेखि आन्दोलनरत हुनु परेको उनको भनाइ छ भने सरकारले ध्यान नदिएकै कारण शिक्षकहरूको आन्दोलन लम्बिएको भन्दै तत्काल संवेदनशीलतालाई देखाउन उनको सुझाव रहेको छ। धनकुटाबाट सशस्त्र प्रहरी बलले गाँजासहित एउटा कार नियन्त्रणमा लिएको छ। आज बिहान धनकुटाको साँगुरी गढी गाउँपालिका 6 नमस्ते झरनाबाट धरानतर्फ जाँदै गरेको कार सशस्त्र प्रहरीले जाँच गर्न खोज्दा भागेको थियो। जाँचकै क्रममा भागेको को 2 प 1734 नम्बरको कारलाई प्रहरीले दुर्घटनाग्रस्त अवस्थामा फेला पारेको हो। चालक फरार रहेको उक्त कारबाट 12वटा पोकामा प्याक गरिएको 421 किलो गाँजा बरामद गरिएको सशस्त्र प्रहरीले जनाएको छ। देशभरका चिकित्सकहरू विगत 28 दिनदेखि आन्दोलनमा छन्। आवासीय चिकित्सकहरूलाई सरकारी मेडिकल अधिकृत सरह निर्वाह भत्ताको माग गर्दै आन्दोलन गर्दै आएका हुन्। गत शुक्रबारदेखि उनीहरूले इमर्जेन्सी बाहेकका अन्य सेवा पनि बन्द गरेर आन्दोलन गर्दै आएका छन्। चिकित्सा शिक्षा आयोगको 16औं बैठकले निजी मेडिकल कलेजमा अध्ययनरत आवासीय चिकित्सकहरूलाई सरकारी मेडिकल अधिकृत सरह निर्वाह भत्ता दिने निर्णय गरेको थियो। तर उक्त निर्णय कार्यान्वयन नगर्दै आयोगले 17औं बैठकले निजी मेडिकल कलेजहरूको सिट निर्धारण नगरी सरकारी तथा सार्वजनिक संस्थाहरूको मात्रै सिट निर्धारण गरेको थियो। निजी मेडिकल कलेजहरूले आवासीय चिकित्सकहरूलाई निर्वाह भत्ता दिने प्रतिबद्धता नजनाएपछि आयोगले सरकारी मेडिकल कलेजको मात्रै सिट निर्धारण गरेर सार्वजनिक गरेको थियो। त्यसपछि चिकित्सकहरू आन्दोलनमा उत्रिएका थिए। उनीहरूले आयोगको 16औं बैठकको निर्णय कार्यान्वयन गर्दै निजी मेडिकल कलेजहरूको समेत सिट निर्धारण गर्नुपर्ने माग गर्दै आएका थिए। त्यसपछि गत सोमबार वैशाख 15 गते बसेको आयोगको 19औं बैठकले निर्वाह भत्ता दिनुपर्ने निर्णय गरेको थियो। प्रधानमन्त्री तथा आयोगका अध्यक्ष केपी शर्मा ओलीको अध्यक्षतामा बसेको बैठकले निजी मेडिकल कलेजले आवासीय चिकित्सकहरूका लागि निर्णय भएको मितिदेखि नै वृद्धि गरिएको निर्वाह भत्ता दिनुपर्ने निर्णय गरेको थियो। आयोगको उक्त निर्णयपछि शिक्षा विज्ञान तथा प्रविधि मन्त्री रघुजी पन्तसँग Association of Private Medical and Dental College of नेपालका अध्यक्ष डाक्टर ज्ञानेन्द्रमान सिंह कार्कीसँग भेट गरेका थिए भने भेटका क्रममा आयोगको 16औं बैठकबाट निर्देशन भए बमोजिम आवासीय चिकित्सकहरूलाई मासिक निर्वाह भत्ता उपलब्ध गराउने प्रतिबद्धता जनाएका थिए। शिक्षा मन्त्रालयका प्रवक्ता शिवकुमार सापकोटाले विज्ञप्ति जारी गर्दै निर्वाह भत्ता मासिक 48,737 रुपियाँ निर्वाह भत्ता उपलब्ध गराउने प्रतिबद्धता जनाएको बताएका थिए। चिकित्सकहरूले भने आयोगको 19औं बैठकको निर्णय र शिक्षा मन्त्रालयको विज्ञप्तिप्रति आपत्ति जनाएका छन्। आफूहरूले 8औं तहको सरकारी मेडिकल अधिकृत सरह निर्वाह भत्ता माग गरेको बताएका छन्। तर शिक्षा मन्त्रालयले भने 48,737 रुपैयाँ निर्वाह भत्ता दिने प्रतिबद्धता जनाएको भन्दै विज्ञप्ति जारी गरेको छ। र साथमा दर्शक महानुभावहरू, यतार्कोतर्फ आवासीय चिकित्सकहरूले आन्दोलन रोकेका छैनन्। आन्दोलनलाई झन्झन अब चर्काइने बताइएको छ। आन्दोलनलाई थप सशक्त बनाउँदै लाने आवासीय चिकित्सकहरूले बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय आँखा स्वास्थ्य रणनीतिलाई कार्यान्वयन गर्न सरकार प्रतिबद्ध रहेको बताएका छन्। आज इनसाइट लाइभ 2030 अन्तर्राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै उनले नयाँ राष्ट्रिय आँखा स्वास्थ्य रणनीतिलाई कार्यान्वयन गर्न सरकार प्रतिबद्ध रहेको बताएका हुन्। उनले नेपालले नयाँ राष्ट्रिय आँखा स्वास्थ्य रणनीति अनुमोदन गरेको उल्लेख गर्दै यस रणनीतिले आँखा स्वास्थ्यलाई प्राथमिक स्वास्थ्य सेवा प्रणाली र आवश्यक सेवाहरूमा एकीकृत गर्न प्राथमिकता दिएको प्रमाणित हुने बताए। उनले आँखा स्वास्थ्य अब एकल कार्यक्रमको रूपमा नहेरिने र यो सरकारको सार्वजनिक स्वास्थ्य संस्थाको अथवा संरचनाको हिस्सा रहेको पनि दावी गरेका छन्। सरकारले विद्यालयमा आधारित दृष्टि जाँच कार्यक्रम सुरु गरिसकेको जानकारी दिँदै उनले विद्यालय नर्स कार्यक्रम पनि सुरु भइसकेको बताएका छन्, जसमा आँखा स्वास्थ्यलाई विद्यार्थी कल्याणको मुख्य हिस्साको रूपमा समावेश गरिएको प्रधानमन्त्री केपी ओलीको भनाइ रहेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले आँखा स्वास्थ्यलाई प्रमुख मुद्दा बनाएर सरकार अघि बढिरहेको बताएका छन्। आज इनसाइट लाइभ 2030 अन्तर्राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै उनले यसलाई राष्ट्रिय स्वास्थ्य प्रणालीमा एकीकृत गर्ने र विद्यालय, कार्यस्थल र समुदायमा बलियो साझेदारी निर्माण गर्ने लक्ष्यअनुसार सरकारले काम गरिरहेको बताएका छन्। सार्वजनिक निजी साझेदारी र सामाजिक स्वास्थ्य सुरक्षा कार्यक्रम मार्फत पहुँच विस्तार गरिरहेको उनले उल्लेख गरेका छन्। नेपाल 2026मा आँखा स्वास्थ्यमा विश्वव्यापी शिखर सम्मेलनको आवाजलाई पनि दृढतापूर्वक समर्थन गर्ने पनि उनले प्रतिबद्धता जनाएका छन्। कोलकाताको फालपट्टी क्षेत्रमा रहेको एक होटलमा मंगलबार राति आगलागी हुँदा 14 जनाको मृत्यु भएको छ भने 13 जना घाइते भएका छन्। होटलबाट 22 जनालाई उद्धार गरिएको थियो भने अहिले आगो नियन्त्रणमा ल्याएको छ। प्रहरीका अनुसार मृत्यु हुनेमा 2 महिला र एक बालक पनि रहेका छन्। साथै मृतक 11 जना पुरुषमध्ये हालसम्म 8 जनाको पहिचान भएको छ। प्रहरी आयुक्त मनोज वर्माले स्थानीय समयअनुसार राति करिब 8:15 बजे ऋतुराज होटलमा आगलागी भएको पनि बताए। जानकारी पाउने बित्तिकै दमकल र प्रहरी टोली घटनास्थलमा पुगेर राहत र उद्धार कार्य सुरु गरेको थियो।
दुर्घटनाको अनुसन्धान गर्न विशेष अनुसन्धान टोली एसआईटी गठन गरिएको छ। प्रारम्भिक अनुसन्धानमा होटलको चौथो तल्लामा जडान गरिएको बिजुलीको मिटरमा सर्ट सर्किट भएर आगलागी भएको खुलेको छ। घटनास्थलमा उपस्थित एक प्रत्यक्षदर्शीले धेरै मानिसहरू ज्यान बचाउन होटलको छत र झ्यालबाट हाम फालेको पनि बताएका छन्। युक्रेन विरुद्ध रुसी लडाईँमा उत्तर कोरियाली सेना रुसको तर्फबाट लडिरहेको भनेर उत्तर कोरियाली नेता किम जोङ उन र रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले स्वीकारोक्ति गरिसकेका छन्। यस्तोमा दक्षिण कोरियाले अब ठूलो दावी गरेको छ। दक्षिण कोरियाको गुप्तचर निकायले युक्रेनी सेना विरुद्ध रुससँग मिलेर लड्दा 4700 भन्दा बढी उत्तर कोरियाली सैनिक मारिएको बताएका छन्। गुप्तचर निकायले सांसदहरूलाई यो जानकारी दिएको हो। दुई दिनअघि उत्तर कोरियाले कुस्कर क्षेत्रमा केही भागहरू पुनः कब्जा गर्ने रुसलाई मद्दत गर्न लडाकु सेना पठाएको थियो भने दक्षिण कोरियाको गुप्तचर निकाय एनआईएससँगको संसदीय समितिको बन्द कोठामा भएको बैठकमा भाग लिएका सांसद ली सियोङ कोइनले उत्तर कोरियाले 4700 सेनाले ज्यान गुमाएको बताए। यीमध्ये 600 जनाको मृत्यु रुस युक्रेन युद्धमा मोर्चामा भएको भनिएको छ। जनवरी र मार्चसम्मको बीचमा 2000 घाइते उक्त कोरियाली सैनिकहरूलाई हवाई र रेलमार्गबाट उत्तर कोरिया फिर्ता पठाएको जानकारी एनआईएसले दिएको उनले भनेका छन्। मृतक उत्तर कोरियाली सैनिकहरूलाई रुसमा गाडीको पनि उनीहरूको अवशेष घर फिर्ता पठाइएको छ। युक्रेन युद्धमा सघाउने उत्तर कोरियाले 15,000 जवानलाई रुस पठाएको थियो। युट्युबलाई अनलाइन सञ्चार माध्यमको मान्यता दिने भएको छ। अनलाइन सञ्चार माध्यमको परिभाषा युट्युब समेत पर्ने गरी सरकारले छापाखाना तथा प्रकाशन ऐन संशोधन गर्न लागेको छ। सरकारले संसदमा ल्याएको यस सम्बन्धी प्रस्ताव सहितको केही नेपाल ऐन संशोधन विधेयक प्रतिनिधि सभाबाट पारित भइसकेको छ। मंगलबार प्रतिनिधि सभाबाट पारित केही नेपाल ऐन संशोधन विधेयकले छापाखाना तथा प्रकाशन सम्बन्धी ऐन 2048मा संशोधन गरेर अनलाइन सञ्चार माध्यमको परिभाषालाई समेटेको छ। प्रचलित ऐनको दफा 2 को चमा पत्र पत्रिकाको परिभाषा छ, जहाँ पत्र पत्रिका भन्नाले समाचार पत्र, समाचार पत्रिका र अन्य पत्र पत्रिकालाई सम्झनुपर्ने भनेर परिभाषित गरिएको छ। यो परिभाषाले अनलाइन सञ्चार माध्यम समेट्दैन। यसकारण सरकारले प्रचलित ऐनमा नयाँ प्रावधान थपेको छ। प्रचलित ऐनको दफा 2 को च पछि च 1 थपेर अनलाइन सञ्चार माध्यमको परिभाषा गरिएको छ, जहाँ भनिएको छ अनलाइन सञ्चार माध्यम भन्नाले प्रचलित कानुन बमोजिम स्थापना वा दर्ता भई इन्टरनेटको माध्यमबाट सङ्केत चिन्ह, आवाज, ग्राफिक्स, भिडियो, एनिमेसन तथा मल्टिमिडियाको प्रयोग मार्फत सन्देशमूलक वा विषयगत विचार, सूचना तथा समाचार, तस्बिर, श्रव्य श्रव्य दृश्यको रूपमा उत्पादन, प्रकाशन तथा प्रसारण वा वितरण गर्ने संस्था वा माध्यम सम्झनुपर्छ। यो विधेयकको अघिल्लो सरकारको पालामा तत्कालीन कानुन न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले ल्याएका थिए। विशेष गरी अब युट्युबलाई अनलाइन सञ्चार माध्यमको मान्यता दिइने बताइएको छ। हस्त दर्शक महानुभावहरू, सँगै तपाईँहरूमाझ आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। बिहान 5 बजे र साँझ 5 बजे हाम्रो यस युट्युब च्यानलमा दैनिकी समाचारहरू हेर्न भने नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।